भनेको शिवलिङ्ग भनेको ब्रह्माण्ड हो। शिवलिङ्ग भनेको ब्रह्माण्ड हो। शिवलिङ्गको आकार ब्रह्माण्ड जस्तो छ। शिवलिङ्ग भनेको ब्रह्माण्ड हो। शिवलिङ्गको आकृति अन्तरिक्ष जस्तो छ। यदि शिवको लिङ्ग पार्वतीको योनि भएको भए कामधेनु गाईले दुध किन चढाउनु भयो? 33 कोटी भगवानको वास कामधेनु गाईमा हुन्छ। 33 कोटी भगवानको वास कामधेनु हुन्छ। कामधेनु गाईले ज्योतिर्लिङ्गमा किन दुधको धारा बगाउनु भयो? शिवलिङ्ग भएको भए लिङ्गमा कहीँ कतै आँखा मन्टा हुन्छन् र शिवलिङ्गका चार मुखे शिवलिङ्ग, पाँच मुखे शिवलिङ्ग हुन्छन्। लिङ्गमा कहीँ कतै मन्टा आँखाहरू हुन्छन् र कसरी योनि हो, कसरी लिङ्ग हो भन्नुभयो? प्रमाण छ, प्रमाण छ, कहीँ प्रमाण दिन सक्नुहुन्छ? शिव निन्दा गर्ने, शिव निन्दक गर्नेले उहाँ भन्न सक्नुहुन्छ हजुरहरूले। कहीँ लिङ्गमा पनि आँखा हुन्छन्, कहीँ लिङ्गमा पनि चार चार मुख पाँच मुख हुन्छन्। लिङ्गमा पनि कहीँ मुख हुन्छ? यदि लिङ्ग भएको भए कामधेनु गाईले किन ज्योतिर्लिङ्गमा दुधको धारा बगाउनु भयो? यदि लिङ्ग भएको भए शिवलिङ्गमा किन ओम लेखियो? ओम नै ब्रह्माण्ड हो, ओम नै संसार हो, ओम नै जगत हो भनेर शास्त्रले मानेको छ, पुराणले मानेको छ। भने ओममा किन ओममा ओम ओम शिवलिङ्गमा किन ओम लेखियो? प्रमाण दिन सक्नुहुन्छ? शिवलिङ्ग भनेको आकाशलिङ्ग हो, पृथ्वी ब्रह्माण्ड स्त्रीलिङ्ग शिव आकाश शिव हो, पृथ्वी लिङ्ग हो। दुई दुई प्रकार इनर्जी र शक्ति मिलेर शिवलिङ्ग बन्दछ प्रभु। त्यसैले कसैको भ्रममा कसैको लयलयमा नलाउँ, आफै विचार गर्नुहोस्, आफै सोच्नुहोस्, अरूको कुरामा अरूको भ्रममा नलाउनु। यदि लिङ्ग हो भने किन ओम लेखियो? यदि लिङ्ग हो भने गाईले दुधको धारा किन बगाउनु भयो? यदि लिङ्ग हो भने लिङ्गमा किन आँखा भए? यदि लिङ्ग हो भने लिङ्गमा चार मुखे र पाँच मुखे किन मन्टाहरू तस्बिरहरू किन भए? यसको प्रमाण कहीँ भेट्टाउन सक्नुहुन्छ? यसको प्रमाण कसैले दिन सक्नुहुन्छ? त्यसैले यो लिङ्ग होइन, त्यसैले यो योनि होइन, यो भनेको साक्षात् शिव भगवानको सूचक हो। प्रभु परमात्मा नमो नमः, नमो नमः। स्याउको दाना हेर लिङ्ग जस्तो छ, चामलको दाना हेर लिङ्ग जस्तो छ, आँपको दाना हेर लिङ्ग जस्तो छ, अङ्गुर हेर लिङ्ग जस्तो छ, आलु हेर सबै लिङ्ग, सम्पूर्ण फलफुल सम्पूर्ण अन्न पनि लिङ्ग आकारका छन्। त्यसैले ब्रह्माण्ड लिङ्ग हो, शिवलिङ्ग हो, शिवको सूचक हो। जय जय शम्भो प्रभु।